आज चाहिँ अलिकता कुरा गर्न मन लाग्यो सूचना तथा सञ्चार मन्त्री अर्थात् पूर्व सञ्चारकर्मी भन्दा पनि हुन्छ, हट सिट कार्यक्रममा चलाउने जगदीश खरेलज्यूको बारेमा। जगदीश खरेलज्यूको कार्यक्रम हट सिट म नियमित रूपमा हेर्थेँ र मलाई एकदम मनपर्ने कार्यक्रम पनि हो। उहाँले जुन प्रश्न सोध्ने तरिका मैले नै सोधेको जस्तो, मेरै प्रश्न सोधेको जस्तो लाग्थ्यो मलाई। एकदम मनपर्ने प्रस्तोता हुनुहुन्छ उहाँ, कार्यक्रम चलाउनुहुन्थ्यो हट सिट। र उहाँ चाहिँ विगत लामो समयदेखि नै सञ्चारकर्मी हुनुहुन्छ र उहाँको कार्यक्रम मलाई असाध्यै मनपर्छ र नियमित रूपमा मैले हेर्थेँ उहाँको कार्यक्रम हट सिट। र उहाँ चाहिँ प्रश्न सोध्ने शैली उहाँको एकदम राम्रो छ है, एकदम राम्रो, जनताकै आवाज बोल्ने हो उहाँ चाहिँ, जनताकै प्रश्न सोध्ने हो। र उहाँले चाहिँ प्रश्न सोध्ने ठाउँमा हुँदा हुँदा अहिले उहाँ चाहिँ प्रश्न दिने ठाउँमा पुग्नु भएको छ। र जगदीश खरेलप्रति पनि नेपाली जनताले निकै आश र भरोसा गरेको व्यक्ति हो जगदीश खरेल। र जगदीश खरेल ज्यू चाहिँ अहिले चाहिँ जुन प्रश्न सोध्ने ठाउँबाट प्रश्न दिने ठाउँमा पुग्नु भएको छ र प्रश्न जुन गर्नुहुन्थ्यो पहिला यदि कडा प्रश्न गर्नुहुन्थ्यो उहाँले, र अहिले प्रश्न दिने ठाउँमा पुगिसकेपछि जुन जनताले उहाँप्रति आशा र भरोसा गरेका थिए नेपाली जनताले, र उहाँले चाहिँ त्यो भरोसा चाहिँ दिलाउन सक्नु भएको छैन जस्तो लाग्छ अहिलेको अवस्थामा मलाई। किनभने उहाँ चाहिँ अहिले सञ्चार मन्त्री हुनुहुन्छ, सञ्चार मन्त्री तथा नेपाल सरकारको प्रवक्ता पनि हुनुहुन्छ होला सायद। किनभने उहाँको चाहिँ प्राय म हेर्छु उहाँको वक्तव्यहरू आउँछ होइन, आएर आउँछ, म हेरेर आउँछु उहाँको, अझ म प्राय फलो गर्छु। उहाँले चाहिँ बारम्बार बारम्बार भन्नुहुन्छ कि यो सरकार चाहिँ चुनावको लागि लागि परेको छ, चुनाव गर्नु नै पहिलो लक्ष्य हो भनेर उहाँले बारम्बार यो चुनावकै विषयमा बोल्नुहुन्छ। खालि उहाँ चाहिँ चुनावको विषयमा मात्रै बोल्नु होइन होला, यो सरकारको पहिलो प्राथमिकता चुनावको लागि पनि होला र अन्य धेरै कुरा पनि छ नि त होइन, अन्य धेरै कुरा छ। र उहाँले अस्ति एउटा कुरा बोल्नुभयो सञ्चार मन्त्री भएकै दिनमा, जुन वाइफाईको विषयमा बोल्नु भएको थियो, पशुपति आर्यघाटको विषयमा, यो सम्पूर्णलाई थाहा छ। उहाँले यो विषयमा बोल्नुभयो, तर यो विषयमा खासै बोल्नुपर्ने र यो विषयमा यो काम गर्नुपर्ने खासै त्यति उचित छैन। अहिलेको अवस्थामा मान्छेले 20 रुपियाँको डाटा लियो भने 1 घन्टा समथिङ 2 घन्टा अनलिमिटेड आउँछ। यो खासै ठुलो कुरा होइन, यसमा खासै बोल्नुपर्ने भन्नुपर्ने आवश्यक थिएन उहाँले, ल ठिकै छ बोल्नुभयो। तर एउटा कुरा चाहिँ अलिकता जुन मान्छे जसको आफ्ना आफन्ती बित्नु भएको हुन्छ, आर्यघातमा हुनुहुन्छ दाह संस्कार गर्नको लागि, र कुनै नेपालबाट विदेश भिडियो कलमा उहाँको शरीर मृतकलाई देखाउँदाखेरि उहाँले भन्नुभएको थियो कि अब फोन गर्न पाए, भिडियो कलमा हेर्न पाए भने कति खुसी हुनुहुन्छ होला भन्ने जस्तो कुरा गर्नुभयो। त्यस्तो होइन, र ठिकै छ यो कुरामा चाहिँ। र मैले मेन भन्न खोजेको कुरा चाहिँ जुन उहाँले चाहिँ बारम्बार भन्नुहुन्छ यो सरकारको म्यान्डेट भनेकै चुनाव गर्नको लागि भन्नुहुन्छ, खालि चुनावकै विषय मात्र भन्नुहुन्छ। जगदीश सर, यो जति पनि तपाईँले नेपाली जनताले आश र भरोसा गरेका छन् नि, तपाईँले भरोसा तोड्दै हुनुहुन्छ है नेपाली जनताहरूको। किनभने तपाईँसँग धेरै अपेक्षा गरेका छन् नेपाली जनताले, स्वयं म पनि। तपाईँले खालि यो चुनावको, यो सरकारको एकदम म्यान्डेट भनेकै चुनाव हो, चुनाव हो, चुनाव मात्र भन्नुहुन्छ। 2084 सालको चुनावलाई 2082 सालमा लिनको लागि यत्रो ठुलो परिवर्तन र यतिका धेरै बलिदान दिएको होइन है, युवाहरूले त्यत्रो बलिदान दिएको होइन। 84 सालको चुनावलाई 82 सालमा सार्नको लागि यत्रो बलिदान, यत्रो त्याग गरेका होइनन्। यही चुनावको लागि मात्रै हो भने यत्रो त्याग र यत्रो बलिदान किन दिनु पर्थ्यो होइन? 2084 सालमा आउने चुनावले नेपाली जनतालाई के नै गर्थ्यो र 2082 सालमा आउने जुन चुनाव छ निर्वाचन, यसले नेपाली जनतालाई के दिन्छ होइन? यो मेन कुरा होइन। जुन मेन माग थियो, जुन मेन मुद्दा थियो, त्यो मुद्दामा फोकस गर्नुहोस् तपाईँहरू। अझ पनि टाइम छ, तर जनताको भरोसा अझै पनि छ तपाईँहरूप्रति, अझै पनि विश्वास छ, भरोसा छ, केही गर्नुहुन्छ भनेर।
र तपाईँहरूले चाहिँ बारम्बार यो सरकारको मेन मेन्डेट भनेकै चुनाव हो, चुनाव हो, चुनाव, चुनाव गराउने मात्रैमा फोकस नगर्नुहोस्। अन्य धेरै कामहरू छन्, अन्य धेरै मागहरू छन् है। किनभने अस्ति नै योभन्दा पहिला पनि जुन राष्ट्रको नाममा सम्बोधन गर्ने बेलामा सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, संविधान संशोधन गर्ने यो सरकारको कार्यक्षेत्रभित्र पर्दैन भनेर भन्नुभएको छ। तपाईँहरू त्यत्रो पढेलेखे मान्छे हुनुहुन्छ होइन, पूर्व न्यायाधीश हुनुहुन्छ, पूर्व वकिल हुनुहुन्छ, सञ्चार मन्त्री, सञ्चारकर्मी हुनुहुन्छ, यत्रो यत्रो एजुकेटेड मान्छेहरू हुनुहुन्छ। तपाईँलाई अब यो यत्रो पावरफुल सरकार हो क्या, तपाईँ यत्रो पावरफुल सरकार हो क्या, तपाईँहरूलाई कुनै दल, कुनै नेता, कुनै कार्यकर्ता, कुनै सङ्घ संस्थाले बनाएको सरकार होइन। तपाईँहरू एकदम निष्पक्ष जनताहरूले चुनेर बनाएको हो क्या, जनताको शक्तिमा तपाईँहरूले बनाएको सरकार, प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, अन्य सम्पूर्णलाई। तपाईँहरूलाई यो कार्यक्षेत्रभित्र पर्दैन, हाम्रो अधिकारभित्र पर्दैन, यो संविधानले दिँदैन भन्ने हिसाबले नजानुहोस् न। यो संविधानले त तपाईँहरूलाई कुनैले पनि यो मन्त्री बन्नलाई त यो संविधानले पनि दिएको होइन, यो त सबैले थाहा भएको कुरा हो नि होइन। त्यसो तपाईँहरू चाहिँ एकदम पावरफुल सरकार हो कि, पावरफुल। यो संविधानभन्दा पनि माथि जनता छ, जनताभन्दा ठुलो कोही पनि छैन कि। जनताले चुनेको, जनताले तपाईँहरूको जनताको पावरमा शक्तिमा बनाएको मन्त्री प्रधानमन्त्री हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले कुनै दल, कुनै कार्यकर्ता, कुनै सङ्घ संस्थाले बनाएको प्रधानमन्त्री मन्त्री हुनुहुन्न तपाईँहरू। तपाईँहरूले यो कुरा बिर्सिनु हुँदैन। तपाईँहरूसँग फुल पावर छ, कुनै संविधानले पनि छेक्दैन तपाईँहरूलाई, कुनै दल कुनै नेताले पनि छेक्दैन। किनकि तपाईँहरूले कुनै दलहरूले बनाएको पनि होइन र कुनै संविधानले बनाएको पनि होइन तपाईँहरूले यो सरकार मन्त्री। त्यसैले यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। सरकारको जनताहरूको माग के छ, जनताहरूको इच्छा के छ, त्यसमा फोकस गर्नुहोस्। खालि चुनाव चुनाव चुनाव, 2082 को चुनाव चुनाव मात्रैमा फोकस नगर्नुहोला। Thank you, धन्यवाद।